गोल! फेरि फेरि एकचोटि फेरि। साथीभाइहरू अहिले हामी आइसकेको छौँ पानीमा फुटबल खेल्नको लागि। गोल! उल्टान उल्टान उल्टान। ओ ल ल बढी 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 देखाइदेऊ। ओ हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि अहिले चाहिँ म जाँदैछु साथीभाइहरू के घाँस लिनको लागि है त। ओहो के छ दाइ?
ठिक छ भाइ, के छ?
सब ठिक छ दाइ। ल दाइ हजुर भ्लग। अन्त सन्तोष दाइ हो कि, अनि यही दाइले हो कि है। म त स्टार्टिङ क्रममा थिएँ भ्लगिङको, अनि दाइले चाहिँ भाइ भ्लगिङ गर्दै रहेछस् राम्रोसँग गर है, मेरो पनि एउटा सपना थियो भ्लगिङ गरेर युट्युबमा चाहिँ भिडियोहरू हालेर गराउने, तर त्यो लाइनमा चाहिँ म हिँड्न सकिनँ। सो तैँले गरिरहस् गर्दै जा भनेर चाहिँ मलाई केही मोटिभेट गर्नुभएको थियो दाइले चाहिँ है। अनि गर्दै जानुपर्छ, यस्तो यस्तो कन्टेन्ट हाल्नुपर्छ, भाइरल भनिन्छ यस्तो, मतलब कि राम्रो राम्रो कन्टेन्टहरू दिनुपर्छ, भाइरल भन्दा पनि है राम्रो राम्रो कन्टेन्टहरू दिनुपर्छ, कस्तो खाले कन्टेन्टहरू चाहिँ अरूले रुचाउँछन् भन्ने खालको चाहिँ दाइले चाहिँ केही टिप्सहरू पनि दिनुभएको थियो, केही कुराहरू पनि सिकाउनु भएको थियो है दाइले चाहिँ। सो लास्टै यताउता पऱ्यो भने चाहिँ दाइहरूले एकदम हेल्प गर्नुहुन्छ है। त्यही नै हो। अहिले चाहिँ म जाँदैछु, अगाडि छ क्या घाँस, गोलमा हो, गोल छ क्या हाम्रो सानो, अनि त्यही हो म चाहिँ घाँस लिन जान लागेको अहिले। कतिजना हुनुहुन्छ है मेरो डेली भ्युवर्स, पहिल्यैदेखिबाट मेरो भिडियोहरू हेर्नेहरूलाई चाहिँ थाहा होला है। म चाहिँ यहाँ पहिला पनि आएको थिएँ, कहाँ भन्दाखेरि चाहिँ बगेर खानाको लागि आएको थिएँ नि त म यो ठाउँमा, ठ्याक्क चिन्नुभयो होला यो ठाउँ। हामी बगेर खाना आएको थियौँ, अनि डाइनोसरको गुफावाला भिडियो थियो नि, हो त्यही हो कि। अहिले चाहिँ भैँसी चढ्दै रहेछ, यसो हेर्न पुरै मकै बारी नै मकै बारी छ, गाउँहरू केही पनि छैन। मलाई केहीले अट्याक गर्यो भने गाह्रो पर्छ। हेर अहिले चाहिँ घाँस काटेर पनि हिँड्यो लिएर है, चट्टपारामा पहाडी घाँस छ, अब डोराउँदै जानुपर्छ, चलाउनु त सकिन्न साइकल है। पहाडी चाहिँ मम्मी र आमा हुनुहुन्छ, पहाडीहरू आउँदै हुनुहुन्छ। ओए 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 मिलेन है, कसरी हो कि एक मुठा, दुई मुठा, तिन मुठा, चार मुठा, पाँच मुठा। यो मुठा चाहिँ हालिदिउँ पाडालाई। ल यति यति खा तैँले, ल यति चाहिँ तैँले खा है प्यारी, यिनी मेरी प्यारी हुन् नि। ल लौ प्यारी खाऊ, ल त खाएको मजाले खा, इन्जोय गर। ल ठिक छ। ए बा फेरि किचनकै साइडमा ल्याएर फालिदिन्छु क्या मैले त, बिर्सिराखेँ। फेरि यो किचन हो नि। ल अनि यो चाहिँ हाम्रो किचन हो है। मैले बनाउँदा बनाउँदै देखाएको थिएँ, अब 2-4 दिनमा फिनिसिङ पनि हुन्छ भनेको थिएँ, फिनिसिङ पनि भइसक्यो। आज पूजा पनि गरियो। अनि आज चाहिँ चट्टपारामा बिहान बिहान चिया पकाएर भित्र किचनमा, नयाँ किचनमा चिया पकाएर पनि खाइयो। अब हेरौँ है त कस्तो भयो हाम्रो किचन। ढाड त ढाडै छ, केही ल्याएन अरू चाहिँ सामानहरू है। जस्ट आज चाहिँ ओपनिङ गरेको हो किचनको चाहिँ। ए यत्तिको यस्तै भयो चाहिँ किचन चाहिँ। अनि यहाँ चाहिँ हाम्रो ठ्याक्कै यहाँ थिम राखेको छौँ पूजा गर्ने है। ल आजबाट किचन पनि फिनिसिङ है। अब नयाँ किचनमा खाना पकाइन्छ खाइन्छ है चट्ट पारामा। अब खानासाना खाने बेला भयो, 10 बज्न लागिसक्यो। बोर्डिङको बस्ने आयो। ओ my God, भान्जीले यहाँ पानीपुरी बनाउँदैछिन्। भिनाजु हेलो, स्वागत छ।
बाबु, ल ल बाबु, स्वागत छ, स्वागत छ, धन्यवाद।
ल ल के बनाउनु लाउनु भयो? के बनाउनु लाउनु भयो?
यो पानीपुरी बनाउनु लागेको बाबु, मैले होइन भान्जीले हो।
ए
यहाँ दिपक सर आउनुभयो,
भान्जीले बनाउनु लागेको पानीपुरी। अन्त मामाहरूलाई सानो कम पनि खुवाउनुलाई चाहिँ खाना बोलाउँछु भन्दै थिइन्।
ठिक छ।
दिपक सर
धन्यवाद।
कोसँग बोल्नु भयो?
आउनुभयो यहाँ।
कोसँग हो?
सानी ए बिन्दु दिदी।
ए
दिदीलाई
यी
नमस्ते दिदी।
अब भ्लगमा आउनुहुन्छ तपाईँ पनि।
आयो उयो हेर्न।
अब त हेर हेर आउँछेस्।
ओ भान्जा आइनन्,
भान्जा भान्जा भान्जा
पुगिसक्यो, अब छैन यहाँ भात पुग्दैन।
चाखिदिइहालौँ है, यहीँ हालेर।
मिठो नभए नि भ्लगमा चाहिँ तारिफ गर्नु है।
ल म त राख्ने यहाँ त भिडियो बनाएर अमिलो पानी खान लाए।
मिठो
दामी छ।
अहिले
कता चोबाम त
कता त तर मिठो बनाउँदै रहेछन् भान्जीले है।
भान्जीले
पसल खोल्न पऱ्यो कि अब हाट बजारमा। के छ विचार? उमे भ्लग के छ?
हो साँच्चै
ए अँ हुन्छ, यत्तिको बनाएर त भइहाल्यो त,
ल
यति फर्स्ट क्लास हो।
कसम हो नि। आज त हुन्न, अर्को हप्ता ल 100% हो नि।
अर्को हप्ता आज होइन, साँच्चै अर्को हप्ता साँच्चै हो।
ल,
ल लगानी मेरो तर 50-50 बाँड्ने।
के भन्नु?
ल हाट बजारमा पानीपुरी, उमे भ्लग्स पानीपुरी
ल ल पानीपुरी पानीपुरी
वाला होइन? होइन त भन्छ। खोइ मम्मी नै आउनु भयो
सहयोग गर्नलाई फेरि
हो। मैले ढाँटाएन है, मलाई पसलमा भन्दा मिठो चाहिँ यहाँ भान्जीले बनाएको लाग्यो कि, साँच्ची हो है।
त्यो भएर सबैजना आऊ यहीँ खान पैसा बोकेर
घरैबाट सबै बनाएर लाने, रेडी बनाएर अब आउनु पर्ने।
यो चाहिँ मैले त्यो भान्जीको अगाडि झुट चाहिँ बोले होइन, तर दामी बनाउँदै रहेछन् भान्जीले। अर्को सस्तो म हाट बजारमा खतरा चल्नेवाला छ। चटपट आउँछ कि नै यस्तो मिठो आउँछ नि ल, चटपट पानीपुरी स्योर हो, फेरि राखिदिने हो हाट बजारमा है।
आउँछ।
सबैजना खान आउनु होला
अँ
मास्कको व्यवस्था नै हुन पर्यो, त्यही हो,
होइन?
के को?
मास्कको व्यवस्था नै हुन पर्यो।
ओके
मासको।
ल साथीभाइहरू, पानी आइसक्यो। पानी आए पनि आज चाहिँ हामी पानी पानीमा खेल्नेवाला छौँ होइन त। ल यस्तो पानी परिसक्यो है, दर्दी ठुलै पानी आइसक्यो, तर हामी खेल्न चाहिँ छोडिन्न है, होइन त भाइ? ल ठिक छ, आज चाहिँ पानी पानीमा खेल्नेवाला छौँ। सानो सानोमा चाहिँ खेले हो पानी पानीमा, तर धेरै समय भएको थियो पानीमा नखेलेको। आज चाहिँ लट्स अफ मजा आउनेवाला छ है त पानीमा। खेलिदिइहाल्ने हो पानी पानीमा आज। साथीभाइहरू अहिले हामी आइसकेको छौँ पानीमा फुटबल खेल्नको लागि। ल ल ल पानी परिरह है, कस्तो कस्तो लागिरह भाइ पानीमा खेल्दा? बवाल होइन? ओ भाइ भाइ है भला। तर धेरै लामो समयपछि यसरी पानीमा खेल्दाखेरिको मजै छुट्टै रहेछ साथीभाइहरू है। सानो सानोमा चाहिँ खेलिन्थ्यो यसरी पानीमा, तर धेरै समय भएको थियो। ल मजा आइरहेको थियो। रमेश दाइ कस्तो भइरह पानीमा खेल्दा? मजा आइरह?
बवाल बवाल गोल गोल। ल ल बढी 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 देखाइदेऊ। ओए ओए ए भगवान। अभिषेक अभिषेक ओए नवीन नवीन ओए गोल। फेरि फेरि एकचोटि फेरि। ओए बवाल मजा आइरहेको, बवाल खत्रै मजा के। खै त्यो नवीन भाइ, ओए उल्टे हान्दै उल्टे नवीन भाइ। मैले गरिदिइरहेको। गाइजहरू सो दामी वाइल्ड मजा आइरहेको पानीमा, यस्तो खतरा पानी छ ग्राउन्डभरि। सानो सानोमा खेलेको याद आयो कि पानीहरूमा, तर खतरा मजा हुँदो रहेछ ठुलो भएपछि। फर्स्ट टाइम खेलियो आज चाहिँ पानीमा।
खेलाडी या पिसाब फेर्ने ठाउँ हेर्नु।
दिपक दाइ छोडिदिएम।
सो साथीभाइहरू फुटबल खेलेर पनि सकियो। आज पानीमा खेल्नुको मजै छुट्टै थियो। कस्तो भइछ? दामी भयो। केटा कस्तो भयो आज पानीमा? मजा आयो नवीन भाइ?
जुत्ता 500 ग्रामको भइहाल्यो।
हो,
अब लैदिने बेच्न।
भर्खर एक गर्थ्यो, भर्खरै मान्छे आधा
ल ठिक छ, आजको लागि यहीँ बिताउ।
आधा किलो जोख्ने
आम्मा कुहिरो त खतरा लाग्यो त यार ग्राउन्डमा त
त्यो डढेल लगाइहाल नि कता।
होइन।
के भनेको यसले?
ल के कस्तो लाग्छ भिडियोहरू, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि मैले भनेको थिएँ नि हजुरहरू कहाँदेखिबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, एकचोटि कमेन्ट गरिदिनु होला। मेरो लास्ट रिक्वेस्ट हो यो चाहिँ, सो कमेन्टमा भनिदिनु है। ल कमेन्ट गरिदिनु होला। अनि आजको लागि बाई बाई, भोलि फेरि नयाँ भिडियो लिएर पक्कै पनि आउने नै छु। हजुरहरूकै साथी Ume vlogs. Okay bye bye.